कार्यक्रमहरू के के छ?
हाम्रो आज खास कार्यक्रम भनेको चाहिँ अदालतमा गएर चाहिँ के अरे ज्ञानेन्द्र शाही विरुद्धमा चाहिँ केही मुद्दाको लागि चाहिँ केही फैसला हुन्छ कि भनेर हो। हाम्रो चाहिँ खास भनाइ के हो भने ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाई गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु।
झुटा मुद्दा खारेज हुनुपर्छ, झुटा मुद्दा खारेज हुनुपर्छ, राज्य कानुन अनुसार चल्नुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउनुपर्छ र यातनालाई अदालतमा मुद्दा दर्ता हुनुपर्छ। ज्ञानेन्द्रलाई यातना दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले यातना हो भनेर भनिसकेको छ र यातना हो भन्ने कुरा स्पष्ट सबै नागरिकलाई थाहा छ। त्यसको लागि मुद्दा दर्ता हुनुपर्छ। अहिलेको अपराध संहिताको ऐनको 167 दफा 167 अनुसार मुद्दा दर्ता हुनुपर्छ। हाम्रो माग
अब आज सर्वोच्चबाट उहाँलाई रिहाई गरिएन भने चाहिँ हाम्रो उहाँलाई छुटाउनुको लागि दबावमूलक कार्यक्रम कसरी अगाडि बढ्छ, के के गर्नुहुन्छ तपाईँहरू?
अब हामी आज हामीलाई लाग्छ सर्वोच्चले आज न्याय दिन्छ, अवश्य रिहा गर्छ।
यदि रिहाई गरेन भने हामीले चाहिँ राष्ट्रिय इस्यु सहित हामीले राष्ट्रव्यापी रूपमा चाहिँ अगाडि बढ्छौँ।
सबैजना शान्ति हो, अब बाहिर राम्रोसँग
आवाज ननिकालिकन है, आवाज ननिकालिकन।
बिना शर्त रिहा गर्नुपर्छ, बिना शर्त। ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीमाथि अपराध गर्ने डिएसपी इन्सपेक्टर र शाहीलाई कारबाही र फौजदारी मुद्दा लगाउनुपर्छ, फौजदारी मुद्दा लगाउनुपर्छ।
ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर,
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, झुटो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर।
निकाल्दाखेरि गरौँला है।
यो भनेको यस्तो छ कि यो नगरिकन पनि हुँदैन, हामी बाहिर जानु, यो
बाहिर जाने, यो साइडमा उहाँ आउँदाखेरि हामीले
हामी कुन ठाउँमा अनुशासन पालना गर्ने?
कति पालना गर्ने? हामी बुटको त गरेन भने आज हामीले चाहिँ यस्तो हुन्छ।
गर्ने हो।
हामी बुटको उसमा होइनौँ।
ज्ञानेन्द्र शाहीलाई बिना जबसम्म रिहा गर्दैन तबसम्म यो
यसको लागि हामी आज दिन
सबैजना
यहीँभित्र
I'm ready के। हाम्रो दाइ, हाम्रो दिदीहरू विदेशमा अमेरिका बन्ने आज ज्ञानेन्द्र शाहीले भ्रष्टाचार नगर भन्दाखेरि
गर्नु भनेछ।
एकछिन शान्ति नै हो, माइतीघरमा गएर गरौँला।
साथीहरू, हामी न्याय चाहन्छौँ, तर हामी आफ्नो न्यायको लागि अरू बिरामीको ध्यानलाई भङ्ग गर्न पनि चाहन्नौँ। त्यसैले।
हामी आफ्नो साइडमा लागेर हामी आफ्नो विरोध जारी राख्नेछौँ। तर
यहीँ बसेर बोल्नु, यहीँ बसेर।
हाम्रो मान्छेलाई बिना चाहिँ कारणबाट किन राखेको छ त? शान्तिपूर्ण चाहन्छ भने छोड्नु पर्यो नि त। किन यहाँ राख्ने? अस्पताल भनेको शान्ति क्षेत्र हो, हामीलाई पनि थाहा छ, हामी पनि पढा लेखेको मान्छे हो। अस्पतालमा एउटा निर्दोष व्यक्तिलाई राखेर चाहिँ यहाँ चाहिँ तनाव दिने।
मेन भनेको हामीले जनमास बनाउनु जरुरी छ, नागरिकहरूलाई कनेक्ट गर्नु जरुरी छ।
शान्ति क्षेत्र
हाम्रो कुरा यो सरकारले सुन्दैन, हामीलाई थाहा छ।
पनि शान्ति
तर हामीले जनमास जुटाउन जरुरी छ, मेन यहाँको नागरिकलाई सचेत गर्न जरुरी छ। त्यो जब नागरिकको सपोर्ट हामीलाई हुन्छ त्यसपछि मात्र हामी जहाँ गएर पनि आन्दोलन गर्न सक्छौँ।
नागरिक सबै सचेत छन्, सबै समर्थन।
आज हामी दुई चारजनाले यति बोल्दैमा हामीलाई कसैले पनि हेर्नेवाला छैन।
3 करोड नेपाली जनता हाम्रो साथमा
एकदम 3 करोड नेपाली नभन्नुहोस्, 3 करोड नेपाली होइन, त्यसमा भ्रष्टहरू छ, भ्रष्टलाई
हामी भ्रष्टहरू छैन, हामी सर सुरुदेखि यो आन्दोलन जारी हुन्छ, जारी हुन्छ, जारी हुन्छ, यहीँभित्र जारी हुन्छ। यो जारी यहीँभित्र हुन्छ, कोही जाँदैन बाहिर, यो बाहिर पनि जानुहोस्।
एकजनाले भनेर उसले हुन्छ।
उता जाँदैन, हामी उता जाँदैन, हामी यता, हामी शान्तिपूर्ण अगाडि
डाक्टर साहबहरू आएर सबै आएर यहाँ बस्नु सबैजना यता गर्नुहोस्। अब हामी लगिहाल्छौँ अदालत, होइन? भइहाल्छ। सबैलाई थाहा भइसक्यो।
मान्दैन यो सरकारले, कहीँ टेर्दैन, के गर्ने?
तपाईँहरू अब हामी शान्तिपूर्ण रूपले बस्थ्यौँ, सबै बस्थ्यौँ, वातावरणले बस्थ्यौँ।
हामीहरू सुरुवात गरौँ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो जारी छ। यसको लागि तपाईँहरूले हामीले जे मूल्य चुकाउन पनि हामी तयार छौँ। पुलिस प्रशासनको बुटले होइन, वचनले चाहिँ हामीलाई उ गर्नु पर्यो। हाम्रो ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ।
ल बस दाइ, बस, ल बस, बस।
ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ, तर हामी
गेट होइन, गेट होइन, ठिक छ, यतिको ठिक छ। ल खै दिदी बसौँ ल।
यहाँ राखेर बस्नु पर्छ।
ल बसौँ।
अरू बस्नु, तपाईँहरू बस्नु, ल भाइहरू बस्नु, बस्नुहोस्। यता आउनुहोस्, यता आउनुहोस्, हल्ला तपाईँ आउनुहोस्, आउनु बस्नुहोस्।
फौजदारी अपराधका अपराधीहरू खुलेआम घुमिरहेछन् यहाँ।
नेपालको देशभक्त प्रहरीमाथि मेरो कुनै पनि गुनासो छैन।
फौजदारी अपराधको अपराधी खुलेआम घुमिरहेछन्।
जो देशभक्तको मुकुन्डो ओढेर गुन्डागिर्दी गर्छ, जसले ज्ञानेन्द्र शाहीलाई हानेको छ, त्यस्ता गुन्डागिर्दी प्रहरी हामीलाई चाहिँदैन। प्रहरी भनेको हाम्रो साथी हो, प्रहरी भनेको देशभक्त हो, यसमा कुनै दोमत छैन। तर प्रहरीको नाममा गुन्डागिर्दीको मुकुट ओढेर जसले गुन्डागिर्दी गरेको छ त्यसलाई कारबाही हुनैपर्छ।
फौजदारी कारबाही हुनुपर्छ, फौजदारी नेपालको कानुनै अनुसार यसरी बनाएको कानुन अनुसार फौजदारी मुद्दा लाग्नुपर्छ।
एकदम यदि भएन भने हामी ज्यान छातीमा गोली खान तयार छौँ। तर ज्ञानेन्द्र शाही निर्दोष मान्छे, यदि समात्नु छ भने भ्रष्टाचारलाई समातोस्, सुन काण्डका आँखा समातोस्। तर हाम्रो जो नागरिकको लागि लड्छ निर्दोष गरेर
तत्काल बिना शर्त रिहा गर र चाहिने।
है, के कसुर छ? अनि क्या अपराध गर्नुभयो ज्ञानेन्द्र शाहीले? अनि बिना शर्त त्यसले अनि छोड्नुपर्छ। तर मेरो मुखै अहिले 2 वर्ष लड्या, मेरो आँखा दुईचोटि जाने जाने फुटालिदियो। मैले त्यो मान्छेहरू न कारबाही गर्यो न केही गर्यो, मेरो जिन्दगी बर्बाद भयो। अनि अपराधी भइकन यस्तो घुमिरहेको छ। यो अपराधीले केही गर्न सकेन।
तपाईँको आँखा चाहिँ कसले फुटायो भन्नुभयो? कहाँ जानुभएको थियो हजुर?
मेरो आँखो नेपालगञ्ज फतेवार हस्पिटलमा मैले मोतीबिन्दु थियो, अनि मोतीबिन्दु अब चेक गरी हुन्छ कि के गरी हुन्छ भने म आँखो देखाउन गएको, अभिक्षण गर्नुपर्छ आमा भनेर मेरो केही शरीरको चेक नगरेर जबरजस्ती सुई लायो, आँखो फुटालिदियो।
हस्पिटलले चाहिँ तपाईँको आँखा लापरवाही गरेर चाहिँ तपाईँको आँखा ड्यामेज भएको हो?
हजुर, लापरवाही गर्यो, लापरवाही गरेन। मैले अब केही नजाने कि नबुझे कि, अनि त्यो हुनाले मेरो केही पनि भएन। वहाँपछि फेरि डबल गर्यो, डबल गर्दाखेरि फेरि सुई लायो, सुई लाउँदा पनि त्यस्तै भयो। मैले बुझेर यहाँ काठमाडौँमा आएको हुँ। अनि अब मेरा नातिहरूको विषयमा पनि घटना अपराधीले गरे, त्यो पनि केही न्याय दिएन, न्याय पाइएन।
हवस् आमा, हवस्। अर्को दाई हुनुहुन्छ।
मेरो ईश्वर कुमार गिरी, जिल्ला बर्दिया, बराइताल गाउँपालिका, वार्ड नम्बर 3, मेरो स्थायी घर।
तपाईँ पनि ज्ञानेन्द्र शाहीको रिहाईको लागि तपाईँले यो विषयमा चाहिँ कसरी चाहिँ यो ज्ञानेन्द्र शाहीको रिहाईको लागि यहाँनिर संलग्न हुनुभयो?
ज्ञानेन्द्र शाही एउटा नेपालका लागि नेपाली अभियान मात्रै नभइकन आम नेपालमा रहेका सच्चा देशभक्त नागरिकको पक्षको आवाज बनेर बोल्नु भएको थियो। उहाँले कुनै गैर जिम्मेवारी र चाहिँ अहिले वर्तमान सरकारले निर्माण गरेको संविधान विपरीत काम पनि उहाँले कुनै गतिविधि गर्नुभएको होइन र उहाँलाई एउटा झुटा चाहिँ बदनीयत रूपमा चाहिँ आरोप लगाएर जसरी चरम यातना र मरणासन्न हुने गरेर कुटेर तपाईँको जसरी चाहिँ सुर्खेतदेखि काठमाडौँसम्म 27 घन्टाको चाहिँ चरम यातना पछाडिपट्टि ठुलो हथकडी लगाएर बाँधेर ल्याइयो। यो ल्याउने यो जो अपराध र जुन सजाय छ यो विश्वमै नभएको अपराध उहाँमाथि भएको छ। अपराध उहाँले गर्नुभएको छैन, उहाँमाथि भएको छ। उहाँमाथि चाहिँ नि यातनाको चरम अपराध भएको छ, जघन्य अपराध भएको छ, जसलाई फौजदारी कसुरको रूपमा लिएर कारवाही गरिनुपर्छ। र चाहिँ उहाँलाई एउटा स्वतन्त्र अभिव्यक्ति दिएको व्यक्तिलाई साइबर क्राइमको जुन आरोप लगाएर चाहिँ जसरी चाहिँ उहाँलाई यो एउटा झुटा चाहिँ आरोपमा चाहिँ गिरफ्तार गरेर जुन यातना दिएर चाहिँ यहाँसम्म
यत्तिकै।